एसई एक्जाम दिएर बसिराख्नु भएको छ भने तपाईसँग दुईटा अपर्च्युनिटी छ, कि त तपाईहरू प्लस 2 गर्न सक्नुहुन्छ वा चाहिँ तपाईहरू सिटिइभिटी को कुनै पनि कोर्स गर्न सक्नुहुन्छ। यदि प्लस 2 को कोर्स गर्नुभयो भने 2 वर्षको हुन्छ भने त्यसै सिटिइभिटी को कोर्स गर्नुभयो भने 3 वर्षको हुन्छ। यदि प्लस 2 तिर तपाईहरू साइन्स, एजुकेसन, कमर्स, ल एटसेट्रा चाहिँ तपाईहरू फेकल्टी चुज गर्न सक्नुहुन्छ भने सिटिइभिटीमा चाहिँ तपाईहरू मेडिकल सेक्टर र इन्जिनियरिङ सेक्टरको चाहिँ पढ्न सक्नुहुन्छ कुनै पनि फेकल्टी। र कुरा गरौँ हामी कि प्लस 2 तिर कतिको स्कलरसिप हुन्छ, त्यस्तै सिटिइभिटीतिर कतिको स्कलरसिप हुन्छ। यो कुरा तपाईले थाहा पाउनु छ भने प्लस 2 तिर के हुन्छ भने मेट्रोपोलिटन भन्नुको अर्थ महानगरपालिकाले स्कलरसिप खुलाउँछ भने सिटिइभिटीतिर सिटिइभिटीले आफै स्कलरसिप खुलाउँछ। अनि के हुन्छ भने अब प्लस 2 तिरको स्कलरसिपको कुरा गर्नुहुन्छ भने प्लस 2 तिर चाहिँ तपाईहरुको महानगरले सबै फेकल्टीको लागि चाहिँ स्कलरसिपको फर्म खुलाउँछ। त्यसै सिटिइभिटीले के के को स्कलरसिपको फर्म खुलाउँछ भन्दाखेरि सिटिइभिटीमा चाहिँ 3 टाइप्सको इन्ट्रान्स एक्जाम लिन्छ, 3 चोटि लिन्छ इन्ट्रान्स एक्जाम सिटिइभिटीले। फर्स्ट चाहिँ तपाईहरुको एउटा हुन्छ फुल पेइङको हुन्छ, पैसा तिरेर यसमा पढ्नुपर्छ, डोनेसनको हो। त्यस्तै चाहिँ हाम्रो अर्को हुन्छ क्लासिफाइड स्कलरसिप र त्यस्तै चाहिँ हाम्रो अर्को छ स्पेसल स्कलरसिप। अब यो तिनटै स्कलरसिपको बारेमा कुराकानी गर्दाखेरि यो दुईटा स्कलरसिप हो, यो फुल पेइङ हो, यो डोनेसन भइहाल्यो। र क्लासिफाइड स्कलरसिपमा के हुन्छ भने तपाईहरुको स्टडी पुरै फ्री हुन्छ, स्टडी चाहिँ फ्री हुन्छ, तपाईहरुको पढ्न पाउनेमा स्टडीमा 1 रुपियाँ पनि लाग्दैन। तर चाहिँ तपाईको स्पेसल स्कलरसिपको कुरा गर्दा तपाईहरुको स्टडी पनि फ्री हुन्छ, ट्रान्सपोर्ट पनि फ्री हुन्छ, तपाईहरुको होस्टेल पनि फ्री हुन्छ, तपाईहरुको खानेकुरा फुड फेसिलिटी पनि फ्री हुन्छ, क्लथ्सहरु पनि फ्री हुन्छ, तपाईहरुको लुगाहरू पनि फ्री हुन्छ, एटसेट्रा सबै कुरा भनौँ न स्पेसल स्कलरसिपमा फ्री हुन्छ। अब चाहिँ हामीहरू सिटिइभिटीका स्कलरसिप जुन हुन्छ, क्लासिफाइड स्कलरसिप र स्पेसल स्कलरसिप, त्यसको लागि कसरी तयारी गर्ने भन्ने त्यसको बारेमा हामी कुरा गर्न गइरहेछौँ कि जुन हाम्रो क्वेश्चन आउँछ त्यो क्वेश्चन कहाँ कहाँबाट आउँछ र कुन कुन सब्जेक्टबाट आउँछ र कति कति मार्कको आउँछ। त्यसो भए तपाईहरुको तिनवटा सब्जेक्ट पढ्नुपर्छ मात्र। अहिले 10 क्लासको सबै सब्जेक्ट पढ्नु पर्दैन स्कलरसिपको लागि, तिनवटा सब्जेक्ट मात्र पढ्नुपर्छ, इङ्ग्लिस, म्याथ र साइन्स। अब इङ्ग्लिसमा कति मार्कको हुन्छ भने सिटिइभिटीले टोटल चाहिँ तपाईहरुको 70 मार्कको इक्जाम लिन्छ। टोटल चाहिँ 70 मार्कको इक्जाम हुन्छ, जसमा चाहिँ तपाईहरुको 20 नम्बरको चाहिँ तपाईहरुको इङ्ग्लिसबाट आउँछ 20 मार्कको, र त्यस्तै हाम्रो 25 मार्कको म्याथबाट आउँछ भने सेम चाहिँ 25 मार्कको चाहिँ साइन्सबाट आएको हुन्छ। र इङ्ग्लिसमा के आउँछ भने इङ्ग्लिसमा टोटल चाहिँ पुरै ग्रामर हुन्छ, यसो छैन कि प्यासेज हुन्छ त्यसको प्यासेजको एन्सर छान्नुपर्छ, त्यस्तो केही हुँदैन के, पुरै टोटल ग्रामर हुन्छ। र चाहिँ म्याथको कुरा गर्दाखेरि 25 वटा क्वेश्चन हुन्छ, एउटा क्वेश्चन एउटा मार्कको हुन्छ र यसमा पनि हरेक युनिटबाट एउटा दुईटा क्वेश्चनहरू दिएको हुन्छ हरेक युनिटबाट। र साइन्सको पनि त्यस्तै छ, 25 मार्कको हुन्छ र 25 वटा क्वेश्चन हुन्छ। टोटल तपाईहरुको 70 मार्कको हुन्छ अनि चाहिँ तपाईहरुको 70 वटा क्वेश्चन हुन्छ। र अरू बाँकीको 30 मार्क, फुल मार्क त हाम्रो चाहिँ 100 मार्क हुन्छ, फुल मार्क हाम्रो 100 को हुन्छ। अनि बाँकी चाहिँ हामीले 30 नम्बरको कुरा गर्ने हो भने 70 नम्बर त तपाईहरुले इक्जामबाट ल्याउनुहुन्छ, जुन इन्ट्रान्स इक्जामको इक्जाम दिनुहुन्छ त्यसमा।